मिडियामा धेरै आइसक्यो हैन, टुरिस्ट घट्छन्, प्लेन ग्राउन्डेड हुने भए हैन, अनि हाम्रो फरेन एक्सचेन्ज घट्ने भयो, चीनबाट आउने इम्पोर्ट हाम्रो झन्डै 70% घटिसक्यो, होटलको अकुपेन्सी झन्डै 40%मा झरिसक्यो, अझ योभन्दा पनि बढी हुन्छ भन्ने कुराहरू। अब इम्पोर्ट के अरे अब टुरिस्टहरू नआएपछि फरेन एक्सचेन्ज कम हुन्छ, हाम्रो करेन्ट एकाउन्ट डेफिसिटहरू बढ्छ, ब्यालेन्स अफ पेमेन्टमा प्रब्लम हुन्छ, इन्भेस्टरहरू आउँदैनन्, इन्भेस्टरहरू अब यति बेला ट्राभलै गर्न पाउँदैनन्, कमिटमेन्ट मात्रै घट्ने होइन, डिसबर्समेन्ट पनि घट्छ, किनभने अहिले पर्ख र हेर भन्ने छ। कन्स्ट्रक्सन वर्करहरू चाइनिज धेरै नै छन् हामी कहाँ, किनभने एसियाली विकास ब्याङ्कको भनौँ, विश्व ब्याङ्कको भनौँ, धेरै जति वर्करहरू ठुल्ठुलो प्रोजेक्टमा काम गर्ने भनेको चिनियाहरू नै हुन्, उनीहरूले कन्ट्र्याक्टहरू लिएर आउँछ। त्यसैले यो एउटा ठुलो पाटो को बारेमा त धेरै आइसक्यो पत्र पत्रिकामा। अब सरकारले के गर्ने, सरकारले रेस्क्यु कसरी गर्न सक्छ, गरिब जनताहरू खास गरी निम्न आय भएका जनताहरूलाई कसरी काम दिलाउने, कसरी राहत दिलाउने भन्ने कुराहरू अहिलेको मुख्य चुनौती नै हो भन्ने मलाई लाग्छ। यसमा चारवटा प्याकेज सरकारले ल्याउनुपर्छ। एउटा प्याकेज भनेको पूर्वाधारमा सरकारले कसरी र कति पैसा खर्च गर्न सक्छ भन्ने हो। हुन त अब सरकारको एउटा सबैभन्दा ठुलो समस्या के छ भने ढुकुटीमा पैसा भए पनि खर्च गर्न सक्दैन, त्यो ठुलो समस्या हो। तर यो समस्यालाई पनि हामी समाधान कसरी गर्ने भने अहिले सानोतिनो प्रोजेक्टहरूलाई हामीले चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई हामीले प्रयोग गर्ने हो। जस्तो उदाहरणको लागि अब 2-3 महिनामा त हामी बाढी पहिरो आउन सक्छ हैन, बर्खा लाग्न सक्छ, पानी पर्न सक्छ। त्यसैले त्यो फ्लड कन्ट्रोल गर्नलाई नदीहरूमा गर्नुपर्ने बाँध, बाँध्नुपर्ने बाँधहरू हामीले अहिलेदेखि किन सुरु नगर्ने, जसले गर्दाखेरि अब आउने भविष्यमा आउने बाढी पहिरो पनि नियन्त्रण हुन सक्छ। यस्ता कुराहरूलाई पनि हामी अगाडि लान सक्छौँ। दोस्रो कुरो के हो भनेको नेपालको काठमाडौँको त खाल्डाखुल्डी अलिअलि पुरिन लाग्छ, तर यस्तै खाल्डाखुल्डीहरू त धेरै ठाउँमा छ नि। हाम्रो सदरमुकामै हेर्ने हो भने पनि बाटाघाटामा खाल्डाखुल्डी पुर्ने कामलाई सरकारले अहिले प्रायोरिटी दिएर अगाडि लिएर जानुपर्छ, जुन जनताहरू पनि खुसी हुने, काम पनि पाइने हैन, यस्ता कुराहरूलाई अगाडि लानु पर्यो। अब तराईमा जाने हो भने स्यालो ट्युबवेल, डिप ट्युबवेल जस्ताहरू, लिफ्ट इरिगेसनहरू 50% काम गरिरहेको छैन। किन काम गरिरहेको छैन भने हामीले धेरै पैसा खर्च गरेका छौँ तर मेन्टेनेन्स हुन सकेका छैन। त्यसैले यो मेन्टेनेन्स त छिटो हामीले गऱ्यौँ भने धान उत्पादन, गहुँ उत्पादन, अरू क्षेत्रको तरकारी उत्पादन पनि छिटो हुने, यति बेर अनि समाजमा इकोनोमीमा क्यास फ्लो पनि हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै अब स्कुल बिल्डिङहरू अहिले अपुरो भएका स्कुल बिल्डिङहरूलाई हामीले खालि रिकन्स्ट्रक्सन अथोरिटी मात्रै होइन, सरकारको फन्डबाट पनि, अर्थ मन्त्रालयबाट पनि यो पैसाहरू गएर चाहिँ काम गराउनु पर्यो, जसले गर्दाखेरि केटाकेटीहरू अब आउने बर्खामा भनौँ न पानी चुहिएर बस्ने छानाको सट्टा राम्रो छानाको मुनि बस्न पाउन् भन्ने हो। अनि अहिले धेरै ठाउँमा अहिले नगरपालिकाहरूले मार्केट सेन्टर बनाउन खोजिरहेछ। त्यो मार्केट सेन्टरहरूमा चाहिँ यो तरकारीको कुराहरूदेखि लिएर अन्य हाट बजारदेखि लिएर यी कुराहरू चाँडै यो व्यापार व्यवसायलाई पनि सहयोग हुने, अनि मार्केट सेन्टर पनि बन्ने, अनि यसले जनतालाई रोजगारी पनि दिने एउटा प्याकेज चाहिँ त्यही हो। अब दोस्रो प्याकेज भनेको चाहिँ के हो भने यो एउटा मात्रै सरकारले पूर्वाधार मात्रै गरेर भएन, 70% लगानी त निजी क्षेत्रको छ। अब निजी क्षेत्रलाई के प्याकेज भनेर भन्दाखेरि निजी क्षेत्रहरूलाई पनि र मेटेरियल्स अहिले पाइरहेको छैन, चाइनाबाट आउने र मेटेरियल्सहरू महँगो भइरहेछ। त्यसै कारण हामीले इन्डियाबाट ल्याउने हो कि बङ्गलादेशबाट ल्याउने हो कि योभन्दा अलिकति टाढा मलेसियाबाट, इन्डोनेसियाबाट ल्याउने हो कि, त्यता त कस्ट अलिकति बढी लाग्छ। कस्ट बढी लाग्नु भन्दा पनि हामीलाई त प्रोडक्सन चाहिएको छ यति बेला। त्यसै कारण यो र मेटेरियल्सहरूमा लाग्ने भन्सार त्यो सुविधा दिनु पर्यो। वर्किङ क्यापिटलहरू एसएमइजलाई सरकारले व्यवस्था गरिदिनु पर्यो। वर्किङ क्यापिटल भयो भने उनीहरूले के हुन्छ भने इन्भेस्ट त गरिरहेको हुन्छ, वर्किङ क्यापिटलहरू नभएर उनीहरू चाहिँ अगाडि बढ्न सकिरहेको हुँदैन। अनि अर्को एउटा हाम्रो फरेन इन्भेस्टमेन्टमा पनि अहिले के भनिदिनु पर्यो भने अहिले हाम्रो ऐन कानुन हेऱ्यो भने त यति ठेली छ होइन, पहिला त यो सम्पत्ति सिद्धिकरणले नै एक डेढ वर्ष लगाइदिन्छ। त्यसैले $1 मिलियन सम्मको यदि इन्भेस्टमेन्ट नेपालमा आउँछ अर्को 3 महिना 4 महिनाभित्र भने सजिलैसँग यो फास्ट ट्र्याकमा सम्पत्ति शुद्धिकरणको व्यवस्था गरिदिनु पर्यो। त्यो गरिदियो भने के हुन्छ भने छिट्टो लगानी आउन सक्ने सम्भावना हुन्छ। यो सम्पत्ति शुद्धिकरणको प्रोसेस नेपालमा झन्डै 1 वर्ष लाग्छ, अझ कतिको त 1.5 वर्षसम्म पनि लागिरहेको छ। यसलाई हामीले छिटो छरितो गर्न सकिन्छ। नेपाली उत्पादनहरू बढाउनको लागि अब हामीले दिने यो जुन अब र मेटेरियल्सहरू त मैले अघि भनिहालेँ, प्रोडक्सन बढाउनको लागि सरकारले दिनुपर्ने ऋण अहिले त अब अलिकति सरकारले रिल्याक्स गरेको छ, 2 करोडसम्म लिनु पर्यो भने यो ट्याक्सको सर्टिफिकेट देखाउनु पर्दैन भन्ने, जसले प्रोडक्सन म चाहिँ 25% बढाउँछु भन्नेलाई पनि देखाउनु नपर्ने, अहिलेलाई कमसेकम 6 महिनाको लागि उनीहरूले ऋण लिन सकुन्, प्रोडक्सन चाहिँ बढाउनु पर्यो, जसले गर्दा हामीलाई चाहिँ आपूर्ति व्यवस्था अलिकति सहज होस् भन्ने कुराहरू अगाडि जान सकिन्छ। त्यस्तै अर्को बिजनेस कम्युनिटीको लागि त मलाई लाग्छ अलिकति रिस्केड्युलिङ गर्ने, लोनको रिस्केड्युलिङ गर्ने पनि प्रयास गर्नुपर्छ। हुन त ब्याङ्किङ सेक्टरको पैसा नतिरी हुँदै हुँदैन, त्यसमा कुनै राहत कसैले दिन सक्दैन, किनभने त्यो जनताको पैसा हो। तर हामीले 6 महिना 9 महिनासम्म त राहत दिन सक्छौँ नि, होइन, लोनलाई रिस्केड्युलिङ गर्न सक्छौँ। त्यस्तै यदि हामीले चाहिँ नयाँ मेसिनरीहरू ल्याएर तुरुन्तै उत्पादन गर्ने छ एसएमइजहरूले भने तिनीहरूलाई वर्किङ क्यापिटलको लगायत हामीले भन्सारको सुविधाहरू दिएर फास्ट ट्र्याकबाट ल्याउनुपर्छ। अब यो तेस्रो प्याकेज भनेको चाहिँ अब हामीलाई डलरको समस्या हुने भयो। त्यो डलरको समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्दाखेरि त सबभन्दा पहिला त हामीले डलरमा इम्पोर्ट गर्ने यो जुन सामानहरू छ त्यसलाई रिभ्यू गर्नु पर्यो र हामीलाई अत्यावश्यक नहुने कुराहरूलाई अलिकति 6 महिनाको लागि यसलाई हामीले रोक्न सक्नु पर्यो, जसले गर्दाखेरि चाहिँ अनावश्यक कुराहरूमा डलर खर्च नभइराखोस् भन्ने एउटा हो। अनि अर्को दोस्रो कुरा चाहिँ हामीले इम्पोर्ट गरेको सामानमा, हुन त अब यो अर्थशास्त्रीले त्यति भन्न त नहुने कुराहरू हो, तर कमसेकम 6 महिनाको लागि कोरोना भाइरस हुने बेलासम्मलाई हामीले नन ट्यारिफ ब्यारियरहरू, जसरी बङ्गलादेशले अहिले कति नन ट्यारिफ ब्यारियर लाउँछ, हाम्रो एउटा अदुवा पठाउनु पर्यो भने 91% भन्सार लाग्छ उसलाई। यसो भन्सारको रेट हेऱ्यो भने एकदमै थोरै छ, तर 5 किसिमको उसले नन ट्यारिफ ब्यारियर लगाएर फीहरू लगाएर 91% पुर्याइदिन्छ। हामीले यस्तै केही कुराहरू गरेर अहिले इम्पोर्टलाई हामीले अनावश्यक कुराहरू छ भने इम्पोर्टलाई अलिकति डिस्करेज गर्नलाई टेम्पोररीली नन ट्यारिफ ब्यारियरहरू लगाउनु पर्ने आवश्यकता छ। अब सेज जस्तो ठाउँ, भैरवाको सेजमा 4वटा फ्याक्ट्रीहरू बल्ल बल्ल भएको छ, 19वटा हुनुपर्ने ठाउँमा। अब यसलाई हामीले चाहिँ अलिकति फास्ट ट्र्याकको प्रोसेस सुरु गरेर अब फ्याक्ट्री इस्टाब्लिस गर्न आउने हो भने, किनभने त उनीहरूलाई 60% त एक्सपोर्ट गर्नुपर्छ, आउने हो भने म चाहिँ 15 दिनभित्र तिमीहरूलाई जग्गा दिन्छु भनेर अगाडि लिएर गएर यो प्रोसेसलाई एकदमै फास्ट ट्र्याक गर्नु पर्यो, जसले गर्दा यो 6 महिनालाई मात्रै होइन पछिलाई पनि हामीले निर्यात गर्नलाई चाहिँ अलिकति सजिलो होस् भन्ने हुनसक्छ। त्यस कारण यी कुराहरू गर्ने हो, धेरै त हामीले गर्न सक्दैनौँ, तर इम्पोर्टलाई अहिले अलिकति हामीलाई राहत पनि भएको छ। डलर टर्म्समा अहिले तेलको भाउ त निकै घटेको छ होइन, यो 15 वर्षमा सायद सबभन्दा लोएस्ट होला, त्यसले हामीलाई अलिकति निकै ठुलो राहत त दिएकै छ। अब यस्ता कन्जम्सनहरू पनि हामीले केही घटाउन सकिन्छ, खास गरी सरकारी क्षेत्रमा हामीले चाहिँ एकदमै मिसम्यानेज भएको, बढी कन्जम्सन भएको देखिरहेछौँ सरकारी क्षेत्रमा। त्यहाँ अलिकति कोटा लाउनु पऱ्यो नि, अब सबैजनाले गाडी किन चढ्नु पऱ्यो र होइन, अब कोटा लगाएर हामीलाई पनि त्यहाँ पनि अलिकति रेस्ट्रिक्सन लगाउन सकिन्छ, ती कुराहरू गर्ने। अनि अर्को चाहिँ यस्तो बेलामा धेरै आउनुपर्ने कुराहरू चाहिँ के हो भने एकदम गरिब से गरिब जनतालाई रोजगारी कसरी हामीले चाहिँ प्रत्याभूति दिने भन्ने कुराहरू सरकारले 2 अरबको एउटा रोजगारीको कार्यक्रमहरू तयार गरेको छ। अब नेपालमा त लागू हुन त गाह्रो छ नि, समय लाग्छ, त्यस कारण यस्ता कुरालाई 2 अरब होइन हामी अब 4 अरब गर्छौँ। यसलाई अनुगमन गर्ने मान्छे, यसलाई काम लगाउने मान्छेहरू पनि हामीले अलिकति रिक्रुट गरेर खटाउनु पर्यो। त्यो सधैँको लागि होइन, फेरि 6 महिनाको लागि उनीहरूलाई चाहिँ अहिलेको बजेट 4 अरब रुपियाँ कमसेकम 4 महिनाभित्र खर्च हुन सकोस्। तर त्यो त के भने 753मा जान्छ नि, 753वटा म्युनिसिपालिटीमा जाने भए हुनाले त्यहाँको फेरि अरू मिडल क्लासले काम गर्न आउने होइन, त्यो लेबरको कामहरू। त्यसैले गरिब जनताहरूले पाउने हुनाले उनीहरूको लागि त्यो 4 अरब रुपियाँ खर्च छिटो से छिटो गर्नु पर्यो। अर्को एउटा चाहिँ अन्तिम भनेको चाहिँ के हो भने यो एयरलाइन्सहरूलाई धेरै अब समस्या पर्छ। अब 100 बिलियन डलर त संसारमा अहिलेको एस्टिमेटमा नोक्सान भइ नै सक्यो, हामी कहाँ पनि हुन्छ। उनीहरूको लोन पनि रिस्केड्युलिङ गर्ने र उनीहरूलाई ल्यान्डिङ चार्जहरू हुन्छ, पार्किङ चार्जहरू हुन्छ एयरपोर्ट होइन। अब सरकारले अलिकति यसलाई चाहिँ विचार गरेर उनीहरूको ल्यान्डिङ चार्ज, पार्किङ चार्ज होइन इत्यादि जुनले सरकारले दिन सक्ने सुविधाहरू हो र लोनको रिस्केड्युलिङ गर्ने कुराहरू हो, यिनीहरूलाई चाहिँ सरकारले सिरियसली हेर्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने अब सधैँ समस्या आउने अनि त्यसपछि 3 महिना हामीले छलफल गर्नै लाग्ने होइन, ब्लकेड भए पनि त्यस्तै, भैँचालो आए पनि त्यस्तै गर्नुको सट्टा अर्थ मन्त्रालयमा अथवा प्रधानमन्त्री कार्यालयमा एउटा यस्तो युनिट राख्नु पर्यो जसले एक एक महिनामा इकोनोमीको चाहिँ रिस्कको बारेमा एनालिसिस गरिराखोस्। उदाहरणको लागि डलरको प्राइस बढ्छ वात्त कहिलेकाहीँ, होइन, अहिले बढिरहेछ, कहिलेकाहीँ तेलको प्राइस वात्त बढ्छ, त्यसको इकोनोमीमा त धेरै ठुलो इम्प्याक्ट हुन्छ, होइन, रेमिटेन्सदेखि लिएर धेरै कुराहरूमा इम्प्याक्ट हुन्छ। त्यस कारणले त्यस्तो युनिट चाहिँ हामीले राखेर इस्टाब्लिस गरेर प्रत्येक महिना यो आर्थिक गतिविधिहरूको रिस्क के छ, त्यसलाई सरकारले मिनिमाइज गर्न के गर्न सक्छ भन्ने कुराहरू चाहिँ प्रत्येक महिना भइराख्नुपर्छ। यो चाहिँ इस्टाब्लिस गर्यो भने मलाई के लाग्छ भने अबका दिनमा हुने केही समस्या आउन लाग्यो भन्ने कुराहरू त हामीले धेरै अरू कन्ट्रीको इन्डिकेटर हेरेर पनि थाहा पाउँछौँ नि। इन्डियामा समस्या भयो भने त नेपालमा पनि त समस्या हुन्छ नि। त्यसैले त्यो इन्डिकेटर हेरेर थाहा पाएर पनि हामीले केही एक्सन गर्न सकौँ, टाइमली जनतालाई राहत दिन सकौँ, टाइमली जनतालाई चाहिँ इकोनोमिक प्याकेज दिन सकौँ भन्ने कुराहरू चाहिँ अहिलेदेखि सोच्यो भने मलाई लाग्छ यसले हामीलाई धेरै सहयोग गर्छ। किनभने अहिले अब अलिकति पर्मानेन्ट लङ टर्म स्थायी सरकार भएको कन्टेक्समा यस्ता अलिकति मिडियम टु लङ्गर टर्ममा गर्ने कुराहरूलाई पनि हामीले एकदमै ध्यान दिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।